तपाईको आजको राशीफल, आजको पञ्चाङ्ग, आजको साइत, आजको शुभाशुभ, आजको विशेष। नमो नारायण। आज विक्रम सम्वत २०८१ साल फागुन ८ गते बिहिबार, इस्वी सम्वतको सन् २०२५ फेब्रुअरी २० तारिक, नेपाल सम्वत ११४५ सिल्लागा सप्तमी। आज सूर्योदय बिहान ६ बजेर ३६ मिनटमा, सूर्यास्त साँझ ५ बजेर ५८ मिनटमा। आजको पञ्चाङ्ग तिथि फागुन कृष्ण सप्तमी तिथि। आज बिहान १० बजेर १८ मिनटपछि अष्टमी प्रारम्भ हुनेछ। आजको नक्षत्र विशाखा, करण बव, योग ध्रुवयोग, चन्द्रमा तुला राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत आज विवाहको मुहूर्त रहेको छ। सँगसँगै अग्नि जुर्ने साइत पनि छ भने व्यापारिक अथवा व्यावसायिक स्थल, व्यावसायिक प्रतिष्ठान आदिको आरम्भ गर्नका लागि, शुभारम्भका लागि पनि आजको दिन उपयुक्त रहेको छ। आजको शुभ अशुभ। आज बिहान ६ बजेर ३६ मिनटदेखि ८ बजेर १ मिनट जाँदासम्मको समय शुभ बेला रहेको छ। ८ बजेर १ मिनटदेखि ९ बजेर २७ मिनटसम्म रोग बेला रहेको छ भने ९ बजेर २७ मिनटदेखि १० बजेर ५२ मिनटसम्म उद्वेग बेला रहेको छ। उद्वेग भनेको अशुभ बेला नै मान्ने गरिन्छ, अशुभ समय नै मान्ने गरिन्छ। १० बजेर ५२ मिनटदेखि मध्याह्नको १२ बजेर १७ मिनटसम्म चर बेला रहेको छ। यो चर सामान्य बेलाका रूपमा लिइन्छ। १२ बजेर १७ मिनटदेखि १ बजेर ५२ मिनट जाँदासम्म लाभ बेला रहेको छ भने दिउँसो १ बजेर ४२ मिनटदेखि ३ बजेर ८ मिनट जाँदासम्मको समय, ३ बजेर ८ मिनट जाँदासम्मको समयलाई अमृत बेला। त्यस्तै गरी ३ बजेर ८ मिनटदेखि ४ बजेर ३३ मिनटसम्म काल बेला रहेको छ र ४ बजेर ३३ मिनटदेखि ५ बजेर ५८ मिनट जाँदासम्मको समय शुभ बेला रहेको छ। कुनै पनि महत्त्वपूर्ण कामकाज आदि गर्दाखेरि, घरबाट निस्कँदाखेरि यो बेलाको विषयमा अथवा शुभ र अशुभ कुराहरू जानेर शुभ समय पारेर गइयो, निस्कियो, कामको प्रारम्भ गरियो भने राम्रो हुन्छ। आउनुहोस् आजको विशेष। आज फागुन ८ गते गोरखकाली पूजा तथा सामाजिक न्याय दिवसको दिन हो। आज नेपालमा सामाजिक न्याय तथा सुरक्षाका लागि ज्येष्ठ नागरिक भयो, एकल महिला, त्यसैगरी अपाङ्ग, पिछडिएको समुदाय, लोपोन्मुख आदिवासी जनजाति, बालबालिका एवं समावेशीलाई प्रवर्धन गर्दै सामाजिक न्याय दिवस विभिन्न कार्यक्रम गरेर आज देशभर मनाइने गरिन्छ। आउनुहोस् प्रारम्भ गरौँ। अब तपाईको आज कसरी बित्नेवाला छ त तपाईको राशि मेष राशि। मेष राशिका लागि आजको दिन धार्मिक तथा शुभ माङ्गलिक कार्यमा सहभागी हुने अवसर अथवा सम्भावना देखिन्छ। आय आम्दानी, व्यापार व्यवसाय आदिमा पनि राम्रो लाभ प्राप्त हुने समय तपाईका लागि देखिन्छ। आजको दिन तपाईको मान प्रतिष्ठा बढेर जाला। बौद्धिकता तपाईले आज प्रयोग गर्न सके एउटै कामले दोहोरो लाभ तपाईले लिन सक्नुहुनेछ। आजको विशेष सल्लाह मेष राशिका लागि, आज आफ्नो मनलाई काबुमा राख्ने कोसिस भरमग्दुर गर्नुहोला। आज बिहिबारको दिन केराको वृक्षमा जल चढाउन नभुल्नुहोला। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन व्यापार व्यवसायमा मनग्गे लाभ प्राप्त होला। भाग्यले पूरा पूरा साथ दिएको छ। आजको दिन आय आम्दानीका स्रोतहरू बढेर जालान्। विद्यार्थी वर्गको शैक्षिक उन्नतिको समय छ। मिष्टान्न भोजन आदि प्राप्त हुन सक्छ। आजको सल्लाह वृष राशिका लागि, अरूको भलाइ हुने काममा समय खर्च नसके भलाइ हुने काममा जोडिन सक्नुभयो भने तपाईका लागि लाभ हुनेछ। अरूको भलाइको काममा अगाडि बढ्नुभयो भने बुद्धिमानी हुनेछ। आज बिहान घरबाट निस्कनु अगाडि 27 पटक ओम नमो भगवते रुद्राय यो मन्त्र जपेर घरबाट निस्कनुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। वृष राशिको सवालमा पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन सामान्य लाभका निमित्त पनि कठिन सङ्घर्ष गर्नुपर्ने देखिन्छ। खर्च पनि त्यत्तिकै बढेर जान सक्छ। हात परेको काम पनि फुत्कन सक्छ। अरूलाई आफूतिर आकर्षित गर्न भने सजिलै सकिनेछ। आजको विशेष सल्लाह मिथुन राशिका लागि, आलस्यता त्यागेर आफ्नो कामलाई पहिलो प्रायोरिटी दिनु बुद्धिमानी हुनेछ। आज भगवान श्रीहरि विष्णुको मन्दिर दर्शन गरेर मात्र आफ्नो दैनिकी प्रारम्भ गर्न सक्नुभयो भने तपाईको दिन पुरा शुभ रहनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि आजको दिन वाद विवाद, झैझगडा आदिमा पर्न सक्ने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कम बोल्नुहोला, आवश्यकताभन्दा बढी बोल्दैन बोल्नुहोला। आज व्यापार व्यवसायमा लाभ, जागिर नोकरी आदिमा उन्नति, पशुपालन, चौपाया, खेती किसानीमा सामान्य समय रहला आजको दिन। विद्यार्थी वर्गका लागि शुभ समय रहेको छ। आजको विशेष सल्लाह कर्कट राशिका लागि आफ्नो पुरा समय आफ्नै कामका लागि दिनु बुद्धिमानी हुनेछ। आज बिहिबार ओम नमो भगवते वासुदेवायको मन्त्र जपेर घरबाट निस्कनुभयो भने तपाईको दिन पुरा शुभ बित्नेछ, तपाईको उत्तरोत्तर प्रगति हुनेछ। पालो अर्को राशि यानि कि अब पालो सिंह राशिको। सिंह राशिका लागि आजको दिन मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइएला। ठुला बडाको साथ सहयोग र मद्दत प्राप्त होला। नयाँ वस्त्र आदि उपहारमा प्राप्त हुन सक्छ। आजको दिन व्यापार व्यवसाय, खेती किसानी, नोकरी जागिरमा राम्रो सफलता प्राप्त हुन सक्छ। सिंह राशिका लागि आजको विशेष सल्लाह, सामाजिक सञ्जालमा भन्दा पनि सामाजिक कार्यमा रुचि राखेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। आज केराको वृक्षमा जल चढाउन नभुल्नुहोला। घर पछाडिको भागमा केराको वृक्ष रोपेर नियमित जल चढाउन सुरु गर्नुहोस्, तपाईँका लागि हरेक दिन लाभप्रद हुनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि आजको दिन स्वास्थ्यमा सुधार भएर जाला। आफ्नो काममा लगनशीलता बढेर जाला। मेहनतले आजको दिन रङ ल्याउला। व्यापार व्यवसाय, करियर, नोकरी जागिरमा पनि आजको दिन उन्नतिकै समय देखिन्छ भने कन्या राशिका लागि आजको विशेष सल्लाह भनेको आफ्नो नियमित काममा अवरोध नहोस् भन्नेमा तपाईँ पुरा सचेत रहनुहोला, लापरवाह नगर्नुहोला। आज भगवान श्रीकृष्णको पूजा आराधना गरेर मात्रै घरबाट निस्कनु अथवा कुनै पनि कामको प्रारम्भ गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। पालो तुला राशिको। तुला राशिका जातकका लागि आजको दिन सजिलै अरूको मन जित्न सकिनेछ। नयाँ काम हात परे पनि स्वास्थ्यमा कमजोर उपस्थितिका कारण जुन उत्साह कायम रहनुपर्ने हो त्यो नरहला। पढाइ लेखाइमा मन नजाला। आज जग्गा जमिन आदिबाट भने मनज्ञ फाइदा उठाउन सकिनेछ। आजको विशेष सल्लाह तुला राशिका लागि आज घर बाहिरको भोजन सकेसम्म नगर्नु नै बुद्धिमानी हुनेछ। आज तपाईले माता दुर्गाको चरणमा सेतो पुष्प चढाउन नभुल्नुहोला। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि आजको दिन व्यापार व्यवसाय, करियरमा लाभ, न्याय र कानुनको क्षेत्रमा विजय तथा शत्रुवैरी परास्त गर्न सकिने सम्भावनाको समय देखिन्छ। आय आम्दानीका हिसाबले आजको दिन तपाईका लागि शुभ रहला। आजको विशेष सल्लाह तपाईका लागि केराको बोटमा जल चढाउन र पाकेको केरा दान गर्न सके तपाईलाई उत्तम हुनेछ। आफूले केरा नखाने तर केरा दान गर्ने गर्नु आजका लागि तपाईको अनुकूलतामा देखिन्छ मेरो प्रिय महोदय। त्यसैगरी अर्को राशिको पालो धनु राशि। धनु राशिका जातकका लागि आजको दिन आफ्नो नियमित कामकाजमा सोचे अनुसारको लाभ प्राप्त होला। आशा मारेको ठाउँबाट धन प्राप्त हुन सक्छ। समयमा गरेको सानो प्रयासले पनि ठूलो सफलता दिलाउन सक्छ। घर परिवारमा सुख तथा दिन मनोरञ्जनात्मक बन्न सक्छ। आजको विशेष सल्लाह तपाईका लागि आफूलाई मद्दत गरेको व्यक्तिको अथवा आफूलाई मद्दत गर्नेको कदर गर्न सिक्नु बुद्धिमानी हुनेछ। आज तपाईले निर्धन व्यक्तिलाई पाकेको केरा, लड्डु आदि दान गर्न सक्नुभयो भने तपाईलाई राम्रो हुनेछ। दिनमा फुर्सद भयो भने अथवा तपाईले ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नु पनि तपाईका लागि अनुकूलता बन्नेछ। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन लामो दूरीको लाभदायक यात्रा हुन सक्छ। आय आम्दानी, व्यापार व्यवसायमा राम्रै लाभ प्राप्त होला। विदेशमा हुनुहुन्छ अथवा विदेशसँग सम्बन्धित कुनै कामहरू गर्नुहुन्छ भने पनि आजको दिन मध्यम स्थिति रहला। लाभका हिसाबले तपाईको वाणीको प्रभावले सहजै अरूको मन जित्न सक्नुहुनेछ। आजको विशेष सल्लाह मकर राशिका लागि मेरो कारणले मेरा आफन्त नटेढिउन् भन्नेमा सचेत रहनुहोला। आजको दिन कुनै निर्धन व्यक्तिलाई मुसुरोको दाल, पहेँलो वस्त्र आदि दान गर्न सक्नुभयो भने तपाईको पुरा दिन शुभ रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशि तपाईको हो भने तपाईको आजको दिन समयमा निर्णय लिन नसक्दा नोक्सानी बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। गरेको कामकाज आदिबाट पनि उचित लाभ प्राप्त नहुँदा मन खिन्न रहला। टाढाका मित्रजन आदिसँग भेटघाट हुन सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। खानपानमा सचेत रहनुहोला, खर्च कन्ट्रोल गर्नुहोला। आजको विशेष सल्लाह तपाईका लागि हतारले लतार हुन सक्छ, विचार पुर्याउनुहोला। आज भगवान श्री विष्णुको मन्दिरमा पाकेको केरा दान गर्नु तपाईका लागि उत्तम हुनेछ। पालो मीन राशिको।
मीन राशिका लागि आजको दिन नयाँ नयाँ कामका अवसरहरू तपाईलाई प्राप्त हुन सक्छन्। साथीभाइको सरसहयोग मद्दत आदि पुरा प्राप्त होला। बोल्दा घोचेर होइन सोचेर बोल्नुहोला। बोलीकै कारण विवाद आदि बढ्न सक्छ, तपाई संयम रहनुहोला। आज खर्च बढेर जान सक्छ। ठुला बडासँगको भेटघाट परिचय आदि जोड्न सक्छ। आजको विशेष सल्लाह मीन राशिका लागि, आज सरसापटी लिने दिने काम झुकिएर पनि नगर्नुहोला। आज विष्णु भगवानको आराधना तथा ओम नमो भगवते वासुदेवायको मन्त्र जप तपाईका लागि शुभ रहनेछ। लौ त मेरो प्रिय महोदय, आजका लागि 12 राशिको आजको राशिफल यति नै। आज जस जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज जस जसको वैवाहिक वर्षगाँठ पुगेको छ, वैवाहिक वर्षगाँठ पुगेका दम्पतिलाई यो अवसरको बधाई तथा शुभकामना। आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना तथा प्रार्थना छ।